नमस्ते आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई कुराकानी गर्ने सिलसिलामा आज फेरि एउटा प्रश्नको जवाफ दिने उद्देश्यको साथ म अधिवक्ता रामेश्वर भण्डारी उपस्थित भइसकेको छु। हामीले केही दिन अगाडिदेखिबाट नेपालमा वामपन्थी आन्दोलन किन रक्षात्मक हुन पुग्यो भन्ने सवालमा फेसबुकमा एउटा अभियान चलाइरहेको अवस्थामा एकजना साथीले सोध्नुभएको थियो कि वास्तवमै वामपन्थी र कम्युनिस्ट बिचमा के फरक छ त्यो कुरा बताइदिनु होला। तपाईँ वामपन्थी आन्दोलनको अभियानमा जुटिरहनु भएको छ, वास्तवमा कम्युनिस्ट र वामपन्थीमा के फरक छ भन्ने कुरामा यहाँको जवाफ पाउन सक्यौँ भने हामी केही कुरा बुझ्छौँ कि भन्ने प्रश्न गरिसकेपछि त्यो प्रश्नको जवाफ दिन म तयार छु। र मैले यो जवाफ दिनुभन्दा पनि केही दिन अगाडि नेपालको कम्युनिस्ट आन्दोलनका विभिन्न घटकका कम्युनिस्टहरूका नेताहरूले यसबारेमा चाहिँ तपाईँहरूलाई धारणा दिइरहेका छन्। जस्तै आहुति, कमरेड आहुतिले केही दिन अगाडि प्रशिक्षणमा उहाँले बताइसक्नु भएको छ। उहाँले पनि यो कुराको बारेमा त्यहाँ प्रश्नको उत्तर दिनुभएको जस्तो मलाई लाग्छ र त्यो प्रश्न पनि आहुतिको कमरेड आहुतिकोबाट पनि यहाँले हेर्न सक्नुहुन्छ। तैपनि मेरो विचारमा र मैले भन्नुपर्दा अब हामी स्वतन्त्र वामपन्थी एकता मञ्चको तर्फबाट मैले किन यस्तो गरिरहेको छु भन्ने सवालमा पनि यहाँलाई मैले जानकारी गराउन चाहन्छु। अहिले यतिखेर मुलुक जटिल अवस्था पुगेको छ। कम्युनिस्टहरूले नै मुलुकलाई हामी अगाडि बढाउँछौँ भन्ने हिसाबले आइसकेपछि वास्तवमा कम्युनिस्ट र वामपन्थीमा के फरक छ भन्ने विषयवस्तुमा पनि कुराहरू उठिरहेको छ र वामपन्थी र कम्युनिस्ट एउटै कुरा होइनन् भन्ने कुरा पनि अस्ति आहुतिले दर्शाइसकेका छन्। तैपनि कम्युनिस्ट र वामपन्थी अब के हो त भन्ने सवालमा यहाँ प्रश्न उठिसकेको छ। वामपन्थी र कम्युनिस्ट एउटै कुरा होइनन् र कम्युनिस्ट वामपन्थी हुन्, तर सबै वामपन्थी कम्युनिस्ट हुँदैनन् भन्ने उहाँको जुन तर्क होइन, यो विश्वव्यापी तर्क नै त्यही नै हो। र के हो त वामपन्थी भन्ने सवालमा म यहाँलाई भन्न चाहन्छु, वामपन्थी लेफ्टिस्ट भन्छ यसलाई, LEFTIST, leftist जो यसलाई बायाँ भनिन्छ र सामाजिक समानता, आर्थिक न्याय, श्रमिक अधिकार, गरिबीमुखी नीति र राज्यको केही भूमिका बढाउने विचारलाई समर्थन गर्ने व्यापक राजनीतिक धारको रूपमा यो वामपन्थी लेफ्टिस्टलाई लिन सकिन्छ। यसमा समाजवादी, सामाजिक लोकतन्त्रवादी, हरित वामपन्थी र कम्युनिस्ट सबै पर्न सक्छन् यो वामपन्थी आन्दोलनमा भन्न सकिन्छ भने वामपन्थी भन्ने बित्तिकै यहाँले बुझिहाल्नुभयो, मुलुकको परिवर्तनको लागि एउटा छुट्टै समानताको पक्षमा, गरिब र निमुखाको पक्षमा, श्रमिकको अधिकारको पक्षमा, आर्थिक न्याय, सामाजिक समानता जस्ता विषयवस्तुमा चाहिँ जसले काम गर्छ, जसले एउटा मुभमेन्ट चलाउँछ, त्यो नै वास्तवमा वामपन्थी हुन् भन्न सकिन्छ भने अर्को कम्युनिस्ट के हुन् त भन्ने सवालमा कम्युनिस्ट भनेपछि वामपन्थीको एउटा विशिष्ट धार चाहिँ कम्युनिस्ट हो, जसको वैचारिक आधार भनेको चाहिँ कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्स जुन त्यसलाई भन्छन्, हामीले भनिरहेका छौँ, पहिले पनि बुझिरहेको छ, कार्ल मार्क्स र एङ्गेल्सले विकास गरेको सिद्धान्त हुन् त्यो कम्युनिस्ट चाहिँ। यसको दीर्घकालीन लक्ष्य वर्गविहीन र राज्यविहीन समाजको स्थापना हो, जहाँ उत्पादनका साधन सामूहिक स्वामित्वमा हुन्छन् भन्ने चाहिँ यो चाहिँ कम्युनिस्टहरूको कुरो हो। र यो कहिले हुने हो, यो कुरामा नेपाली जनता अन्यलमा छन्। यो चाहिँ अब वर्गविहीन समाज, राज्यविहीन समाजको स्थापना जुन साम्यवादसम्मको कुराकानी यसमा हुन्छ। र नेपालको सन्दर्भमा भन्नुपर्दा कम्युनिस्ट पार्टी अफ नेपालमा एमाले, त्यसै गरी युनिफाइड माओइस्ट जुन कम्युनिस्ट पार्टी, जुन माओइस्ट सेन्टर लगायतका पार्टीहरू हिजो हामी कम्युनिस्ट हौँ र हामी साम्यवादै नेपालमा ल्याउँछौँ भन्ने हिसाबले गएका थिए भने तर उहाँहरूले त्यसलाई कति व्यवहारमा उतार्नुभयो, कति गर्नु भएन त्यो चाहिँ पत्ता हामीले हेर्न पाइन्छ। तर सबै वामपन्थीहरू राजनीतिक समूहले आफूहरूले कम्युनिस्टको आवश्यकता महसुस गर्न सक्छन् र महसुस गर्न सक्छन्। तर वामपन्थी भन्ने बित्तिकै यहाँले बुझिहाल्नुभयो, ठुलो छाता विस्तृत विचारधाराको त्यहाँ कम्युनिस्टिजमको, लेफ्टिस्टहरूको जुन बायाँपन्थीहरूको र ठुलो धारा जुन एउटा चाहिँ ठुलो छाता जस्तो धारा हुन्छ, त्यो धारा नै वास्तवमा वामपन्थी हुन् भने कम्युनिस्ट भनेको त्यो छाताभित्र पर्ने एउटा विचारधारा हो र त्यो चाहिँ के हुन्छ, सेलेक्टेड हुन्छ कम्युनिस्टहरू, जहाँ उसले आफ्नो कुनै पनि पुँजी आफ्नो हातमा राख्दैन र आफ्नो व्यक्तिगत सम्पत्ति हुँदैन, समूह सामूहिक सम्पत्ति हुन्छ र समय सम्पूर्ण रूपमा चाहिँ सामूहिक सम्पत्ति र अन्तर्गत राज्यविहीन र त्यसै गरी वर्गविहीन समाज निर्माण गर्ने चाहिँ कम्युनिस्ट हुन् भनेपछि अब यहाँले छुट्याउन सक्नुहुन्छ कि वास्तवमै के रहेछ त वामपन्थी।
भन्ने कुराहरू यहाँले कुरा। वामपन्थी हाम्रो जस्तो मुलुकमा यतिखेर वामपन्थी नै यो मुलुकको सुधारमा वामपन्थी चाहिनेछ। तर कम्युनिस्टको नाममा धेरै कठोर निर्णय गर्ने तर काम नगर्ने भएकोले आज एमाले, माओवादी लगायतका जुन सरकार चलाइसकेका वामपन्थी धारबाट गएकाहरू यी कम्युनिस्ट रहन सकेनन् र कम्युनिस्ट हुन नसकेपछि वामपन्थी धारमै रहेका छन्। र यी वामपन्थीहरू एकजुट भएर मुलुकलाई सुधारात्मक काम पनि गरिदिए भने पनि कम्तीमा मुलुकको एउटा सुधारका बाटाहरू आउँछन् भन्ने हिसाबले नै यो हामीले व्यापक रूपमा यो वामपन्थी धारलाई एकीकृत गरेर लान खोजेको हो भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते। फेरि फेरि यस्ता कुराहरू लिएर आउँला, यहाँले प्रश्न गर्दै गर्नुहोला, त्यसको बारेमा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। धन्यवाद।